नमस्ते, हजुरहरू साउदी जाँदै हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो। साउदी गएर अर्थात् एजेन्टले साउदी पुर्याएर धेरै हामी नेपालीहरूलाई अल्पत्र पारेको छ। एकपल्ट नबुझिकन हजुरहरू साउदी नजानुहोला। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। वैदेशिक रोजगारमा गएर के कस्तो हुन्छ, कति दुःख पाइन्छ, यसको बारेमा भन्दैछु।
तपाईँ साउदीमा चाहिँ कहिले जानुभयो त?
साउदी त तपाईँको हामी ठ्याक्कै 2 महिना छुन थाल्यो दाइ।
2 महिना भयो। अनि के भएको त? समस्या चाहिँ के हो नि?
समस्या तपाईँको अब कम्पनीकै हो दाइ। अब कम्पनीले अब अकामा र लाइसेन्स नबनाइदिने अनि गाडी पनि नदिने। हामी चाहिँ अब काम गर्ने भनेर आएको मान्छे हुन्। अब उनीहरूले त्यो नबनाएपछि, अकामा र लाइसेन्स नदिएपछि, नबनाएपछि उनीहरूले चाहिँ बिना अकामा र लाइसेन्सको गाडी चलाउनु, केही परिहाल्यो भने, एक्सिडेन्ट यताउति भइहाल्यो भने म जिम्मेवारी लिन्छु भनेर चाहिँ उनीहरूले बिना अकामा र लाइसेन्सको चाहिँ गाडी चलाउन लगाइरहेको छ कि दाइ। त्यही भएर हामी चाहिँ नचलाइकन बसेको। अनि तपाईँको हामी त्यो माथि सेलेरी पनि दिइरहेको छैनन्, खानालाई पनि अलि गाह्रो गाह्रो मानिरहेको छ, खानाको लागि पनि पैसा दिनलाई।
तपाईँको कतिजना अरे? चारजना, पाँचजनामा एकजना फर्क्यो?
सातजना थियो ग्रुपमा, सातजनामा एकजना फर्क्यो दाइ, एक महिना जति भयो गएको।
ए, एक महिनामै फर्किनु भयो। तपाईँहरू ड्राइभरमा जानुभएको, काम पाएन, ड्राइभर दिएन, अकामा बनेन, लाइसेन्स बनेन होला।
हजुर हजुर।
अब के गर्नुहुन्छ त?
के गर्दा ठिक होला र दाइ भन्नु।
अब तपाईँहरूको पठाउने मेन पावरलाई भनेर चाहिँ अब त बिदा छ दसैँ, भोलि त टिका छ, आज नवमी हो। अब के गर्ने, सबै बिदा भएको छ। तपाईँहरूलाई सहयोग गरौँ भन्दा पनि अहिले एकदमै गाह्रो छ। अब मेन पावरको चाहिँ मालिकलाई, ओनरलाई भन्नुपर्ने हुन्छ, एजेन्ट छ भने एजेन्टलाई भन्नुपर्ने हुन्छ। तपाईँले कति पैसा तिरेर जानुभएको?
पैसा त अब उनीहरूले त यहाँ त धेरै नै लिएको छ दाइ, यहाँ त 180, 190 लिएको छ।
मान्छे पछि फरक फरक गरी लिएको होला होइन? यति भन्ने एकुरेट छैन। मान्छे पछि जति पैसा पनि लिन पाउने भयो मेन पावरले।
फरक गरेर लिएको छ नि दाइ।
ए, अनि तपाईँहरू हेभी ड्राइभर हो?
हजुर, हामी हेभी ड्राइभरमा आएको दाइ।
त्यही जे होस्, काम पाएन, अकामा बनेन, अहिलेसम्म 2 महिनाभित्रमा केही भएको छैन तपाईँहरू?
केही भएको छैन दाइ। त्यो अब मेन पावरको उसलाई, मेन त्यो उसलाई चाहिँ फोन गरेको, काम गर बाबु, केही पऱ्यो भने हामी बेहोर्छौँ भनेर। उसले पनि यहाँ साउदीसँग एउटै कुरा भएर चाहिँ साउदी र उसले एउटै कुरा गरिरहेको छ नि त, त्यही भएर।
अनि साउदीको मालिकले के भनिरहेछ त? कि हामीलाई काम देऊ, कि अकामा बन, कि हामीलाई सबै कुरा व्यवस्था एग्रिमेन्टमा जे लेखे त्यो सुविधा दिनुपर्छ भनेर भन्दा के भन्छ?
साउदीले त तपाईँको के भन्छ भने अकामा लाइसेन्स बन्दै गर्छ, गाडी चलाउँदै गर। अब जब गाडी चलाउँछ तब सेलेरी आउँछ, अकामा र लाइसेन्स बन्दै गर्छ, चलाउँदै गर जाऊ भन्छ। अब हामी त बिना अकामा लाइसेन्स त यहाँ साउदीको नियम त कडा छ।
त्यही त, काहीँ दुर्घटना परिदियो भने गाह्रो हुन्छ।
हजुर, अनि त्यही भएर हामी चाहिँ अकामा र लाइसेन्स।
के के नाम हो, के के नामको मान्छेहरू हुनुहुन्छ तपाईँहरू चारजना?
छजना छौँ दाइ, छजना।
छजना के के नाम भन्नु त, नाम भन्न मिल्छ?
नाम खोइ साथीहरू कता जानुभएको छ?
तपाईँको नाम चाहिँ के नि?
मेरो आइते लामा दाइ।
आइते लामा। घर चाहिँ कहाँ तपाईँको?
मेरो निजगढ 12।
ए, आइता लामा समेत छजना हुनुहुन्छ अहिले ड्राइभरमा गएको, काम नभएर। खानाको व्यवस्था चाहिँ के छ नि?
खानाको व्यवस्था त अब खानाको लागि चाहिँ एडजस्ट भइरहेको छ दाइ अहिले।
ए, यसो गरौँ न, तपाईँको मेन पावरको ओनरको नम्बर अथवा एजेन्टको नम्बर मलाई पठाइदिनु, उहाँहरूसँग म इन्क्वायरी गर्छ, सकभर किन फर्किने होइन, काम भयो भने नफर्किनुहोस्। पहिले म कुरा गर्छु तपाईँलाई, जो मान्छेले, जो व्यक्तिले, जो कम्पनीले मेन पावरले पठाइदिएको छ उहाँहरूसँग कुरा गर्छु। अब उहाँले एग्रिमेन्टको तलब भत्ता सुविधा दिलाउन सकेन भने तपाईँहरू फर्किनु पर्ने हुन्छ, फर्किने उद्धार हुने चाहिँ प्रोसेस अगाडि बढ्नुपर्छ। त्यस कारणले म कुरा गर्छु, तपाईँहरू नआत्तिनु होला है। ल, दसैँ छ।